नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौले। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा एकजना डाक्टर र लेखकलाई निम्त्याएका छौँ, डाक्टर उज्जवल विक्रम खड्का, जसका आधा दर्जन सिर्जनाहरू, किताबहरू प्रकाशित छन्। नेपालमा हुँदा उहाँ पेसाले डाक्टर हुनुहुन्थ्यो, विभिन्न हस्पिटलमा काम गर्नुभयो र त्यसैबीच फेरि अमेरिका गएर त्यहाँबाट उहाँको नयाँ जीवन सुरु भयो। यो भिडियोमा हामीले उहाँसँग अमेरिका बसाइका केही अनुभवहरू सुन्नेछौँ, उहाँको लेखन र जीवनका कुरा पनि गर्नेछौँ। उज्जवलजी, स्वागत छ रातोपाटी टिभीमा।
हजुर, धन्यवाद।
धेरै वर्ष भयो नभेटेको हामी,
हजुर, अलिक भयो यसपालि त अब 10 वर्ष भयो नि, 10 वर्ष भयो।
नभेटेको 10 वर्ष भयो, एक जुग बितेछ।
हजुर
अमेरिका गएकै 10 वर्ष भइसक्यो।
हजुर
10 वर्ष निकै लामो अवधि हो। अमेरिका के अवसर पाएर जानुभएको थियो?
हजुर, म अमेरिका अब यसपालि चाहिँ दोस्रोचोटि हो। पहिले पनि म गएको थिएँ, जस्तो मेडिकल डक्टर भइसकेपछि पढाइकै सिलसिलामा गएको थिएँ। यसपालि चाहिँ अब गएर अब इमिग्रेसन नै इमिग्रेट गरियो भनौँ न, उतै बस्यो, इमिग्रेसन भन्छ। अब गएर बसेकै हो, 10 वर्ष अब काम गरियो, बसियो।
कुनै स्कलरसिप पाएर?
यसपालि चाहिँ स्कलरसिप होइन, यसपालि फ्यामिली को हिसाबले नै गएको हो र खास पारिवारिक कारणले गएको थिएँ त्यति बेला। अनि त्यसपछि इमिग्रेसन गऱ्यौँ, अब बस्यो, उतै बस्यो।
नेपालमा हुँदाखेरि विभिन्न अस्पतालहरूमा काम गर्नुभयो डाक्टरका रूपमा, अनि अमेरिका गएपछि त्यहीसँग सम्बन्धित काम पाउनुभयो कि अरू फिल्डमै हात हाल्नुभयो?
मैले चाहिँ खास सुरुमा जाँदा अब फ्यामिली, मेरो छोरी सानो छोरी सानो थिइन्, भर्खर जन्मेको बच्चा भएकोले, र डक्टरी चाहिँ it's tedious अब भन्नाले 100 घन्टा, त्यति बेला चाहिँ 100 घन्टाको ट्रेनिङ चाहिँ अब रेजिडेन्सी ट्रेनिङहरू तपाईँको धेरै लामो हुन्थ्यो होइन। त्यो भएकोले घरमा बच्चालाई हेर्न पनि समस्या भयो। अब हामी दुवैजना काम गर्छौँ, श्रीमान श्रीमती पनि काम गर्ने, नानी सानो भएकोले त्यो बेला मैले होइन अरू अल्टरनेटिभ करियरहरू केही छ कि, परिवार पहिलो कुरा प्रमुख ग्राह्यता मैले परिवारलाई दिएँ र म्यानेजमेन्टतिर लाग्यो, म्यानेजमेन्टको करियरमा लाग्यो। किनभने 40 घन्टाको काम गर्दा पुग्ने र श्रीमान श्रीमतीले आलो पालो गरेर नानी हुर्काउन पाइयो। अब हजुर,
कस्तो छ अमेरिकाको जीवनशैली?
व्यस्त छ, व्यस्त छ अलिकति, कस्तो भने मस्त इन the sense that ऊर्जा र इन्सपिरेसन चाहिँ आइरहेको छ भन्नाले अब सबैजना एउटा भनौँ न लिडरसिप जस्तो क्या, कस्तो भने नेतृत्व लिडर जस्तो भइन्छ त्यहाँ गएपछि एक किसिमले, ए यो गरौँ न, त्यो गरौँ न, त्यो सिकाउँ न, सिक्ने, लर्न, टिच, सिक्ने, सिकाउने अथवा जान्न खोज्ने त्यो उत्सुकता, ती सबै कुराहरूले चाहिँ अलिकति एक्टिभ लाइफ र इङ्गेज लाइफ अलिक जीवनसँग पनि।
मस्त पनि छ,
र मलाई चाहिँ कस्तो लाग्छ भने to live is to learn क्या, सिक्नु, जिउनु भनेकै सिक्नु हो। र त्यो चाहिँ मलाई ठ्याक्कै अमेरिका गएपछि त्यो कुराहरू चाहिँ अझ महसुस भयो।
अझ महसुस भयो। के के कुरा सिक्नुभयो त यो 10 वर्षको पिरियडमा अमेरिका गएपछि?
हजुर, राम्रो प्रश्न, किनभने मैले मेडिकल डक्टरबाट म्यानेजरियल करियर, म्यानेजर थिएँ म एल्फा ब्रोडर भन्ने एउटा मल्टिनेसनल कम्पनीमा। अहिले उनीहरू मर्ज भएर, अहिले रोबोटहरू आएर मर्ज भएर झन् ठुलो कम्पनी भएको छ। मैले 3 इयर्स जस्तो त्यहाँ म्यानेजमेन्टमै काम गर्न पाएँ, कोर्पोरेट अमेरिका भन्छ। त्यसमा काम गर्दा चाहिँ अब ट्रान्जिसन वाज हार्ड। ट्रान्जिसन जस्तो अब मेडिकल डक्टर अर्कै कुरा हो, त्यो एउटा इन्डिपेन्डेन्ट एउटा काम गर्ने, इन्डिपेन्डेन्ट भएर काम गर्ने पेसाबाट म्यानेजर अथवा लिडर, एउटा त्यो बिजनेस लिडर भनौँ न, बिजनेस लिडर अथवा म्यानेजर हुँदा चाहिँ टिमसँग काम गर्ने कुरा आयो, कुराकानी आए, एउटा कोलाबोरेसन। अहिले त अझ म्यानेजमेन्टमा चाहिँ कस्तो छ भने कोलाबोरेटिभ। पहिला पहिला माथिको बसले अलिकति आफूभन्दा तलकोलाई चाहिँ अब यसो गर्नुहोस् न, यसो गर्नुहोस् न भन्ने ट्रेन्ड थियो भने अहिले वर्ल्डमा चाहिँ म्यानेजमेन्टमा ट्रेन्ड कस्तो आउँदैछ भने कोलाबोरेसन गर्ने, ए हामी यस्तो गर्दा कसो होला।
के के सिक्नुभयो 10 वर्षको अवधिमा अमेरिकामा?
मैले नेतृत्व सिकेँ, नेतृत्व क्षमता भनेको के रहेछ तालिम लिएँ।
त्यसबारेमा तालिम लिनुभयो?
मैले फर्मल ट्रेनिङ नै लिएँ। Doctor Marshall Goldsmith, Thinkers 50 world's top leadership thinker, उहाँले चाहिँ "What Got You Here Won't Get You There", Mojo and Triggers, यो किताबहरू चाहिँ न्युयोर्क टाइम्स बेस्ट सेलर्स हुन्। र उहाँले फोर्ड मोटर कम्पनीको CEO Alan Mulally plus Best बाईको सिइओहरू लगायत धेरै एकदम टप लिडरहरूलाई उहाँले ट्रेनिङ दिनुहुन्थ्यो। डक्टर मार्शल गोल्डस्मिथ, उहाँसँग मैले ट्रेनिङ लिने मौका, ट्रेनिङ प्लस भर्चुअल इन्भाइरोमेन्टमा पनि हाम्रो कम्युनिकेसन भइराख्यो। केही कुरा सोद्धाखेरि उहाँ बिजी हुनुहुन्थ्यो, तर सर्टिफाइड भएँ म उहाँको प्रोसेसमा, कोचिङ, बिजनेस कन्सल्टेन्सी। त्यो भएपछि उत्तर दिनुहुन्थ्यो, मैले केही सोद्धाखेरि त्यो कुरा भन्नुहुन्थ्यो।
अर्को त्यो बाहेक अर्को त
एउटा लिडरसिप सिकेँ भन्नु पऱ्यो, लिडरसिप ट्रेनिङ नै भयो, फर्मल ट्रेनिङ प्लस काममा पनि त्यो इम्प्लोइ भएकोले ट्रेनिङ पनि भयो, प्र्याक्टिस पनि भयो, theory and practice, which is very important. त्यसपछि अब ट्रान्जिसन भने नि त मैले, डक्टरको अर्कै हुन्छ, डक्टरको डाइरेक्सन अर्कै, डक्टरको काम कार्य अर्कै हुन्छ, म्यानेजरको लिडरको अर्कै हुन्छ। त्योमा पनि नेपाली मान्छे अङ्ग्रेजी कम्पनीमा होइन, एउटा मल्टिनेसनल कम्पनी, मल्टिमिलियन डलर कम्पनीमा इङ्ग्लिसमा बोल्नुपर्ने, अमेरिकन स्ट्यान्डर्ड अमेरिकन इङ्ग्लिसमा। मैले स्पिच ट्रेनिङ पनि गरेँ, American standard American English pronunciation, त्यो मैले फर्मल, हजुर, मैले अमेरिकन टिचर हुनुहुन्छ कोच मेरो, उहाँसँग मैले चाहिँ एउटा लिडरसिप ट्रेनिङ छुट्टै छ, अघि भनेको जस्तो डक्टर मार्शल गोल्डस्मिथको, प्लस मैले लिएको ट्रेनिङ नेक्स्ट चाहिँ communication training, vocal speech training, त्यो चाहियो।
Speech training, ए त्यो पनि ट्रेनिङ हुन्छ है।
किनभने म्यानेजरले के गर्छ त? What does a manager do? म्यानेजरको काम भनेको डे टु डे एक्टिभिटीमा आफ्नो टिमलाई चाहिँ मोटिभेट गर्ने, एनर्जाइज गर्ने, उत्साहित बनाउने, काममा जोस जागर ल्याउने गरी त्यो स्पिच, त्यो शब्दले नै, त्यो भावले अथवा त्यो शब्द बोली, शब्द चयन र त्यो प्रोसेस अफ स्पिच, त्यो चाहिँ एउटा तरिका हुँदो रहेछ। त्यो म अहिले पनि सिक्दैछु, तर त्यो त मैले सिक्नु पऱ्यो। लिडरसिप सिकेँ, कम्युनिकेसन सिकेँ र एक्चुअल स्पिच क्या, म्यानेजरले कसरी बोल्दा चाहिँ अलिकति टिमलाई मोटिभेट हुन्छ। मैले तल राखेर होइन कि हामी समान हौँ, बस, सबअर्डिनेट, को-वर्कर, हामी सबै एउटै हौँ। त्यो आइडियोलोजी अहिले संसारभरि आइरहेको छ, कोलाबोरेटिभ है त। के भन्थ्यो भने पिटर ड्रकर एउटा एकदमै ठुलो म्यानेजमेन्ट गुरु, अमेरिकन गुरुले उहाँ पहिले के भन्नुहुन्थ्यो भने the leader of the past knew what to tell, होइन, के भन्नुपर्छ भन्ने, leader of the past knew what to tell, but the leader of the future will know how to tell अरे क्या। अथवा leader of the past knew, अब पास्टको लिडर चाहिँ कस्तो भने सबै कुरा मैले नै जान्दछु भन्ने भन्नुहुन्थ्यो अरे पहिलेको लिडरले चाहिँ। अब मोडर्न लिडरले चाहिँ कसरी जानुपर्छ अरे भने कोलाबोरेटिभ भएर जानुपर्छ होइन, हामी सबै नलेज वर्कर भन्नुहुन्थ्यो उहाँले। नलेज वर्कर भनेको
यी तिनवटा तालिम बाहेक अरू के के लिनुभयो?
एउटा नलेज वर्करको भनिहालौँ न, नलेज वर्कर कस्तो भने पहिले पहिले चाहिँ बस भनेको कस्तो अरे भने बसलाई सबै कुरा थाहा छ, बस भनेपछि सबै कुरा जान्नु पऱ्यो भन्ने हुन्थ्यो। अहिले कस्तो भयो अरे भने बसलाई सबै कुरा थाहा नहुन सक्छ। जस्तो म एउटा डिपार्टमेन्टमा काम गर्छु, मलाई प्राविधिक कुरा थाहा नहुन सक्छ, प्राविधिकपट्टिको भाइलाई त्यो कुरा थाहा हुन्छ भनेपछि he is a knowledge worker है त। मैले त्यो कुरालाई मान्नुपर्छ अरे क्या। म बस भए पनि मैले नलेज वर्करसँग मैले काम गर्छु। नलेज वर्कर भनेको उहाँहरूलाई त्यो विषयमा दक्षता उहाँहरूले पाउनु भएको छ, नलेज वर्कर। त नलेज वर्करसँग कोलाबोरेट गरेर गर्ने त्यो खालको दिनहरू आयो अब भन्ने कुराहरू त्यो सिकेँ। कोचिङ सबभन्दा मैले महत्त्वपूर्ण कुरा सिकेको भनेको लिडरसिप अथवा एक्जिक्युटिभ कोचिङ। कोचिङ भन्ने कुरा अहिले एकदमै संसारमा आइरहेको छ। कोचिङ भनेको के भने लिडरलाई बेस्ट भर्जन कसरी लिडरबाट निकाल्ने अथवा how to bring the best version of all leaders or leaders that you work with. आफूले काम गरेको बिजनेसको बसहरू अथवा लिडरहरूसँग चाहिँ उहाँहरूलाई, म्यानेजरहरूलाई कसरी चाहिँ एक्टिभ बनाउने, प्रोडक्टिभ बनाउने, अझ बढी एकदम उत्पादनशील बनाउने, उत्पादनशीलता बढाउने कम्पनीको व्यक्तिगत हिसाबमा र कम्पनीको हिसाबमा भन्ने कुराहरू त्यो कोचिङले गर्छ। अहिले 40 वर्षमा एकदमै माथि आएको छ। डक्टर मार्शल गोल्डस्मिथ पनि एउटा 360 कस्टमाइज 360 फिडब्याकको भन्ने छ एउटा। कस्तो भने एकजना लिडरको वरिपरि बसेको आफ्नो टिम मेम्बरहरूले, कर्मचारी, अरू कर्मचारीहरूले उहाँले कस्तो काम गर्दै हुन्छ भनेर भन्ने एउटा सर्वे गरिन्छ। त्यसलाई लिडरसिपको वर्ल्डमा 360 feedback भन्छ, 360 डिग्री फिडब्याक पाइयो क्या सबै कर्मचारीबाट। उहाँ बस हो तर उहाँले कस्तो, उहाँको काम गरे कस्तो छ भन्ने कुरा।
जे होस्, यी तालिमहरू जे लिनुभयो यसले चाहिँ तपाईँको जीवनलाई अगाडि बढाउनमा, फाइनेन्सियल स्ट्रङ हुनुमा सघायो।
हजुर, फाइनेन्सियली हजुर, अब कोर्पोरेट अमेरिका is a अब राम्रै ऊ हो होइन, राम्रै छ म्यानेजरियल करियरहरूमा राम्रो छ।
जाने बित्तिकै अमेरिकामा चाहिँ के कम्पनीमा काम गर्नुभयो नि?
मैले सुरुमै काम गरेको चाहिँ अब भनौँ न धेरै समय काम गरेको एल्फा ब्रदर भन्ने नै हो हाम्रो। It's like यो कपडाहरूको चाहिँ एकदम एग्रिगेटर हो क्या, धेरै कम्पनीहरूबाट उहाँले कपडा एग्रिगेट गरेर त्यसमा 3 इयर्स काम गरेँ।
कति काम गर्नुभयो त्यस कम्पनीमा? त्यसपछि
त्यसपछि मेरो आफ्नै मैले कम्पनी इस्ट्याब्लिस गरेँ, किनभने जुन मैले सिकेको जुन कुराहरू मैले डक्टर मार्शल गोल्डस्मिथबाट सिकेँ त्यो प्लस यो अब अनुभव, अब थ्योरी एन्ड प्र्याक्टिस।
कुन कम्पनी, नाम के छ? अहिले के कम्पनीमा काम, अहिले
अनि मेरो उज्जवल विक्रम खड्का कोचिङ भन्ने कम्पनी मैले इस्ट्याब्लिस गरेँ।
के काम गर्छ यो कम्पनीले?
यसले चाहिँ कम्पनीकै मार्फत मैले 11,000 स्टुडेन्ट अथवा लर्नर्स सिक्न इच्छुक, बिजनेस नेतृत्व सिक्न इच्छुक 11,000 स्टुडेन्ट, अनलाइन स्टुडेन्टहरूलाई चाहिँ युडेमी भन्ने कम्पनी, युडेमी भनेको टर्किस अमेरिकन कम्पनी, टर्कीमा हेडक्वार्टर छ, अमेरिकामा पनि छ, उनीहरूको क्यालिफोर्नियामा छ क्या त्यो बेस। त्यसले त्यो लिटरली लार्जेस्ट वर्ल्डको अनलाइन कोर्स प्रोभाइडर हो।
के विषयको कोर्सहरू प्रोभाइड गर्छ
युडेमीले विभिन्न विषयमा कोर्स प्रोभाइड गर्छ, तर मैले चाहिँ बिजनेस नेतृत्व, म्यानेजरियल स्पिच प्याटर्न अथवा कोर्पोरेट कम्युनिकेसन कसरी बोल्दा चाहिँ बढी इफेक्टिभ हुन्छ, आफ्नो प्रोडक्टिभिटी बढी आउँछ, कम्पनीले प्रगति गर्छ अथवा व्यक्तिगत हिसाबले प्रगति गरिन्छ भन्ने कुराहरू, कम्युनिकेसन, कोर्पोरेट कम्युनिकेसन अथवा लिडरसिप एन्ड कम्युनिकेसन, त्यो विषयमा मैले बनाएका कोर्सहरू सयौँ रिभ्युज पाएका छन्। डाक्टर उज्जवल विक्रम खड्का युडेमी भनेर खोज्नुभयो भने धेरैजनाले 4+ अथवा 5 स्टार रिभ्युज गर्नुभएको छ। 150 भन्दा बढी देशहरूमा 11,000 विद्यार्थीहरूले अनलाइन पढिराख्नु भएको छ अहिलेसम्म।
अहिलेसम्म?
मैले यही गरेका, मैले सिकेका कुराहरू सेयर गर्छु। These courses are in English, इङ्ग्लिसमा बोलिन्छ।
कति लामो कोर्स हुन्छ, यसको ड्युरेसन कति हो?
कोर्स त्यहाँ भएका अरू कोर्सहरू प्राय अब पपुलर कोर्सहरू धेरै लामा हुन्छन्।
तपाईँले दिने कोर्स
म चाहिँ केमा विश्वास गर्छु भने सर्ट एन्ड स्विट, ठिक्कको आधा घन्टा। मेरो कोर्सहरू प्रायः आधा घन्टादेखि 1 घन्टा मात्रै हुन्छन्, छोटै हुन्छन्। ठिक्क त्यो छोटो कोर्समा 5-5 मिनटको अन्तरालमा, 5 मिनटको इन्टरभलमा बनाइएको कोर्सहरू प्रायः आधा घन्टादेखि 1 घन्टासम्म मात्रै हुन्छन्। त्यो छ। अब
कति लाग्छ यो कोर्सको फी?
कोर्स आफ्नो अब एउटा सेटिङ छ मेरो, अब स्टुडियो भनौँ न, अब मैले कोर्स बनाउने विगत 8-10 वर्षदेखि गरिरहेको छु, त्यो छ। त्यसमा सफ्टवेयरहरूको कुराकानी हुन्छ अथवा अडियो हुन्छ, त्यो सिस्टम भइहाल्यो, टेक्निकल सिस्टम भयो, टेक्नोलोजी, टाइम पनि महत्त्वपूर्ण हो, किनभने आफ्नो काम छोडेर आएर मैले केही सेयर गर्छु आफ्नो अनुभव अथवा दक्षता अथवा नलेज भन्ने कुरा। कामको पनि it's time sensitive पनि भयो, टाइमका कुराकानी पनि आउँछन्। त्योभन्दा पनि त्यो चाहिँ अब त्यसबाट कमाइ आम्दानी पनि हुन्छ। अब किन्नेले डलरमै किन्नुहुन्छ अथवा आफ्नो करेन्सी कुन देशबाट किन्दै हुनुहुन्छ त्यस अनुसार किन्नुहुन्छ।
देशअनुसारको फरक रेट छ?
रेटहरू युडेमीले तय गर्छ, उनीहरूले फरक फरक रेट राख्छन्।
ओके। अमेरिका पुगेपछि तपाईँले चाहिँ आफ्नो जुन पढाइ हो, जुन नेपालमा हुँदाखेरि प्र्याक्टिस गर्नुभएको थियो डाक्टरको, त्यो चाहिँ गर्न पाउनु भएन?
प्र्याक्टिस मैले मेडिसिन त प्र्याक्टिस गरिनँ अहिले। हजुर, अहिले त्यो कुरा गर्दा गर्दा गर्दै गर्दा चाहिँ अब त्यही त, अब छोराछोरी हुर्काउँदाखेरि, छोरी हुर्काउँदाखेरि त्यो टाइममा चाहिँ अब म यता डक्टरीपट्टि इङ्गेज भएँ भने हामीले नानीलाई अब भनौँ न अब राम्रो केयर गर्न नसकेला भन्ने हिसाबले सुरु गरेको त्यो म्यानेजमेन्टको करियरमा केही समय काम गरेर म फेरि फर्केर अहिले मेडिकलमै अब जाँदैछु, अहिले केही तालिम लिँदैछु, सर्जिकल ट्रेनिङ गर्दैछु। अब त्यसमै अब 1-2 वर्षमा काम सुरु गर्छु। मेडिकल फिल्डमै आएँ म फर्केर।
ए,
नानी अलि ठुलै भइन्, अब स्कुल जान थालिन्, अब हामी आलो पालो गरेर टाइम मिलाएर गर्न सक्छौँ। अब त्यो विदेशमा अमेरिकामा चाहिँ विशेष गरी त्यही छ, बिजी छौँ, बच्चालाई केयर नपुग्ने हो कि भन्ने लाग्छ। म र हामी परिवार, मेरो श्रीमती र म चाहिँ हामी दुईजनै अब बच्चाको लागि चाहिँ अलिक बढी डेडिकेटेड, बढी नै डेडिकेटेड छौँ।
अब डक्टरी काम नै गर्ने अब फेरि।
एउटी हजुर, डक्टर काम नै गर्ने। मेरो ट्रेनिङ अब एक डेढ वर्षमा सकिन्छ, अनि लिटरली हस्पिटलमै हुन्छ मेरो काम।
10 वर्ष अमेरिका बस्नुभयो, अमेरिका सोचे जस्तै छ?
अमेरिका कस्तो छ भने अब it's a It's a world or land of opportunity. त्यो एकदमै एकदमै हो। त्यहाँ एकदम हजुरले अब होमलेस मान्छेदेखि लिएर लिटरली अब बम इन अन the स्ट्रिट्सदेखि लिएर त्यहाँ मल्टिमिलियनर बिलियनरहरू पनि त्यहीँ छन्, होइन। अब त्यो कस्तो खालको संसार भने फेयर छ। अब फेयर भन्नाले मेहनत गर्नेले र एउटा राइट ट्र्याकमा हिँड्नेले र मेहनत गऱ्यो भने फल पाउँछ, त्यो फेयरनेस हो, होइन। कतिपय अवस्थामा मेहनत गर्दा पनि फल नपाइएला, त्यो अनफेयर भयो नि त। अनफेयर छैन, फेयर छ।
अवसर र सम्भावनाहरू तमाम छन्।
अवसर सम्भावनाहरू अत्यधिक छन्, मेहनत गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। प्रायः त्यहाँ अब विदेश जानेहरू, अब म नै भन्छु, म अब यहाँ अब 8 घन्टा सुत्थेँ भने मैले विगत 10 वर्षमा एक दिन पनि छैन मैले 8 घन्टा सुतेको। किनभने त्यो 5 घन्टा 6 घन्टा मात्रै, किनभने केही न केही आइरहेको हुन्छ क्या।
कति घन्टा सुत्नुहुन्छ मात्रै?
तपाईँको कि कम्पनीको आफ्नो कामले काम हुन्छ अथवा ट्रेनिङ हुन्छ अथवा बच्चा बच्चीकै लागि केही हुन्छ। त्यो कस्तो खालको ऊर्जायुक्त वर्ल्ड संसार हो भने त्यहाँ सधैँ खटिरहेको कुदिरहेको हुन्छ क्या। त्यो एक हिसाबले त्यो बानी परेपछि चाहिँ त्यसमा त्यसलाई तनावयुक्त मानिँदैन रहेछ, किनभने तपाईँ बानी हुनुभयो नि त। अब ऊर्जा गरेर एक्टिभ भइएन भने, इनएक्टिभ भइयो भने पछि परिन्छ। बिजनेसका काममा होलान्, सिक्ने सिकाउने कामहरूमा सबै कुरामा पछि परिन्छ। त्यो ऊर्जा ल्याउनै पर्यो। बिरामी पर्यो भने दबाई गऱ्यो, निको भयो, फेरि काममा दौडियो। अब कामलाई चाहिँ भगवान् मान्ने एउटा आइडियोलोजी मात्रै होइन कि त्यो प्र्याक्टिसमै आएको ठाउँ हो। सायद उनीहरूले त्यही भएर नै 130-40 वर्षमा धेरै प्रगति गरेका छन्, होइन। अब भौतिक हिसाबले धेरै प्रगति भएको छ। त्यो केले भएको रहेछ भने लिडरसिपले र हार्डवर्कले, डिटर्मिनेसनले र भिजनले। एउटा यसो गरौँ न भनेर 5 जना 10 जना लाग्ने अनि काम गरेको गरे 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 गरेपछि त्यो हुँदो रहेछ, त्यो फ्रुइसन हुँदो रहेछ, त्यो बन्दो रहेछ। त्यो मैले त्यो सिकेँ। हार्डवर्क, लिडरसिप, नेतृत्व क्षमता, त्यो व्यक्तिगत पनि हुन्छ, अर्गनाइजेसनल पनि हुन्छ, कम्पनीमा पनि हुन्छ, आफ्नो पनि हुन्छ। र हार्डवर्क त्यो चाहिँ एकदमै लागिरहने, दत्त चित्त भएर लाग्ने, त्यो चाहिँ सिकेँ मैले। अब अमेरिकामा चाहिँ त्यो एकदमै त्यो it's part of the fabric भन्छ, अब त्यो नै छ एउटा सबैले त्यो सबैले नभनौँ।
यस तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ अमेरिकाको बसाइप्रति, त्यहाँको कमाइप्रति?
हजुर, त्यो सन्तुष्ट छु, सन्तुष्ट नहुने ऊ छैन।
ओके, त्यति टाढाबाट फर्किएर नेपाललाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
अब हामीलाई कस्तो लाग्छ भने जस्तो अब सबै विदेश बस्नेलाई रिप्रेजेन्ट त गर्दिनँ मैले, तैपनि एउटा विदेश बस्ने नेपालीहरू सायद कस्तो लाग्छ हामीलाई लाग्छ भने देशमा चाहिँ विथ टाइम समयसँगै प्रगति हुँदै जाओस् र भइ पनि रहेको छ। मैले 10 वर्षमा आएर देख्दाखेरि धेरै कुरा चेन्ज भयो।
के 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 कुरा चेन्ज देख्नुभयो सटिकमा?
अब सटिकमा भन्दा अब स्ट्रिट्सहरू एकदम अर्गनाइज छ, स्ट्रक्चर्ड छ, अब सफा पनि लाग्यो मलाई, होइन। व्यक्तिगत भन्दा मलाई सफाइ लाग्यो र एकदम अर्गनाइज छ। एउटा विदेशी कुनै युरोपियन सिटी जस्तो भएको रहेछ हाम्रो काठमाडौँ सहर। म काठमाडौँ बाहिर जान भ्याएको छुइनँ, राम्रो लाग्यो। अब प्रगति भन्दा कस्तो हुन्छ भने प्रगति र ग्रोथलाई म झन् अझ कर्पोरेट अमेरिकामा काम गरेकोले, कम्पनीमै, अमेरिकन कम्पनीमै काम गरेकोले प्रगति कसरी देख्छु भने हजुर ग्रोथ भइरहेको छ कहीँ न कहीँ, केही न केही उसमा बिजनेस सेक्टरमा होला, केहीमा होला, त्यो ग्रोथ चाहिँ अब अलिकति हामी कोरोनाले थलियौँ होला, त्यो अब देखिन्छ, त्यो एपारेन्ट छ, देखिएको छ।
केही चेन्जेसहरू देख्नुभयो 10 वर्षपछि नेपाल आउँदा? ओके
तर त्यसबाहेक उठ्दै गरेको अवस्थामा चाहिँ ग्रोथ भइरहेको छ देश।
ओके,
त्यही हामीले चाहने त्यही हो, देशमा वृद्धि विकासहरू होइन, सबै कुराहरूको एउटा पोजिटिभतिर जाओस्, होइन, वृद्धि विकास होस्, उत्पादनशीलता बढोस्, त्यो कुराहरू छ नि त, छ, ग्रोथ छ।
अमेरिका बस्दाखेरि नेपालको के कुरालाई बढी मिस गर्नुहुन्छ?
अब मैले अब अझै एज हुँदा, उमेर हुँदै गएपछि कस्तो हुँदो रहेछ भने जस्तो अब अमेरिका जाने आउने प्रक्रिया चाहिँ हजुरको म 20 वर्षको डक्टर पास भएपछि भनेपछि ट्वेन्टिजमा 20-25को उमेरदेखिको हो त्यो टाइम र अहिले अब यो उमेरमा मिडल एजमा आउँदाखेरि त्यो पर्सेप्सन के कुरालाई महत्त्व दिने भन्ने कुरा पनि अलिकति चेन्ज हुँदै जाँदो रहेछ। मलाई 20 वर्ष अगाडि जाँदाखेरि चाहिँ अब हुन्छ नि त्यति बेलाको अब डक्टरीमा भए पनि अथवा कुनै एउटा फिल्डमा म्यानेजमेन्टै भनौँ त्यो टप हुने अथवा धेरै हाइफाई कुराहरू सिक्ने, टेक्नोलोजिकल कुराहरू सिक्ने, पढ्ने अथवा पढाइमा पनि एडभान्स्ड नलेजहरू लिने त्यो खालको दिमाग त्यसमै जान्थ्यो कि बढी। अहिले कस्तो भयो भने अब त्यो लियो होला होइन, कतिपय क्षेत्रमा on some level I achieve those things भनौँ न, those ambitions. अब तर अहिले कस्तो लाग्छ भने त्यो एउटा हो। अरू परिवार फ्यामिली मलाई अहिले एकदमै धेरै मलाई अब व्यक्तिगत फ्यामिली न्युक्लियर भएर अब बुढाबुढी श्रीमान श्रीमती र नानी मात्रै होइन कि अब सबै एक्सटेन्डेड फ्यामिलीहरू पहिले पनि थियो, तर अझ बढेर आउँदो रहेछ। फ्यामिली फर्स्ट, अब बुवा आमा अथवा आफ्नो भाइ बहिनीहरू अथवा यहाँ हामीले चिनेका साथीभाइहरू उहाँहरू के गर्दै हुन्छ त, कस्तो छ, अब इन्टच त बसिएला कहिलेकाहीँ नभ्याइएला होइन, इन्टच बस्न विदेश र नेपालमा त्यो डिफ्रेन्सले गर्दा, त्यही पनि उहाँहरूको जीवनशैली कस्तो छ के छ, कस्तो छ के छ, अब के भइरहेको छ, त्यो एउटा कुरा। अर्को कुरा देश चाहिँ एउटा कुरा म भन्छु हजुरलाई, म जतिचोटि देश छोडेर हामी विदेश जान्छौँ के आउँछ भने आमा जस्तो हुँदो रहेछ देश भनेको चाहिँ, एउटा अदृश्य आमा। जसरी हामीले आमालाई कहिले बिर्सिन सक्दैनौँ, देशलाई पनि बिर्सिन सकिँदैन।
टाढा गएपछि झन् माया लाग्छ,
झन् माया लागेको छ। कसो भने उहाँले नर्चर गर्नुभयो, हामी जन्म्यौँ हुर्क्यौँ, केही भवितव्यले होइन, एउटा अब बुद्धिस्ट चिन्तनको कुरा गर्ने हो भने त आफ्नो कर्मले पाइन्छ जन्म पनि भनिन्छ, त्यो हिसाबले आउँदा जन्मियो, नेपालमा जन्मन पाइयो एउटा होइन, एकदम हाम्रो स्टिप्ड इन रिलिजियस ट्रेडिसन्स, अब हिन्दू बुद्धिस्ट ट्रेडिसनमा एकदमै भएको ठाउँमा जन्मिन पाइयो। आमा एउटा ऊर्जा प्रदान गरेर अथवा हामी एउटा इन्सपिरेसनले डक्टर पढ्न पाइयो होला, केही समय काम गर्न पाइयो। अब त्यस्तै अब लाइफको सर्कमस्टान्सले गर्दा विदेशी हो, तर आमालाई त कसैले बिर्सिँदैन होइन, त्यस्तो हुन्छ। अनि झन् सम्झिन्छ नेपाल, झन् सम्झिन्छ नेपाल। अझ यो उमेरले गर्दा अब बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि कल्चर कति इम्पोर्टेन्ट रहेछ, कल्चर भन्ने कुरा। किन हामी नेपाली कसरी नेपाली हौँ भन्नलाई हामीले नेपालको जात जाति अथवा भाषा संस्कृति अथवा हाम्रो खाना, विशेष युनिक नेपाली खानाहरू होइन, गुन्द्रुक होला, ढिँडो होला, अथवा हाम्रो गाउँको परिवेश, हामी मुख्यतया हामी गाउँ हाम्रो प्रिडोमिनेन्ट मिस हुन्छ, त्यो कल्चर हो।
यी सबै कुराहरू मिस हुन्छन्। अब तपाईँको लेखनको पाटोमा जाउँ। डाक्टर उज्जवल विक्रम खड्काले योभन्दा पहिले Buddha in the making, sweet heart उपन्यास, पिन्टो र घन्टाउके खरायो, पिन्टो र यति यस्ता बाल कथाहरू लेख्नुभएको छ। अहिले करेन्टली के लेखिरहनु भएको छ?
मैले चाहिँ अब मैले यो मेरो अब I most famous for writing the Pinto novels भन्नाले अब सबैले चिन्नुहुने चाहिँ अहिले यही बाल साहित्यले गर्दा हो। नेपालमा मैले इङ्ग्लिसमा लेखेँ फर्स्टमा, मैले पिन्टो नोभल्सहरू चाहिँ आफैले लेखेर एमाजोनमा सेल्फ पब्लिस गरेँ अमेरिकै बस्दाखेरि। त्यति बेला सेल्फ पब्लिस गरेपछि कतिपय इन्टरनेसनल रिडर्सहरूले अङ्ग्रेजीमा पढेर मन पराइदिनु भयो, त्यो पुस्तकलाई चाहिँ लगेर राम्रो छ भनेर सेयर गर्नुभयो। अनि मैले यहाँ आएर काठमाडौँ पब्लिकेसनको साथीहरूलाई भने, मैले यस्तो किताब लेखेको थिएँ इङ्ग्लिसमा, राम्रै भइरहेको छ, हेर्नुहुन्छ कि भनेर भने। यो 10 वर्ष र 8 वर्षको दाजुभाइ पिन्टो र पिनको कथा हो। उनीहरू अलिकति उच्छृङ्खलताले अलिकति बदमासी गरेर जङ्गलतिर त्यत्तिकै नजान्ने पर्ने ठाउँमा जान्छन् र हराउँछन्।
कति बिक्यो यो किताब चाहिँ
यो अब भनौँ न हजारौँ प्रति, अब यो चौथो संस्करण हो। स्कुलमा रेफरेन्स, लिट्रेचरमा रेफरेन्सको रूपमा पढाइन्छ।
नेपालमा?
नेपालमा 100भन्दा बढी काठमाडौँको विशेष स्कुलहरूमा चाहिँ 100वटा भन्दा बढी स्कुलमा पढाइ हुन्छ यो पुस्तक। अब रेफरेन्सको हिसाबले लिट्रेचर सेक्सनमा रेफरेन्समा नेपालीमा अनुवादित पुस्तक हो। र पिन्टो र घन्टाउके खरायो र पिन्टो र यति, पिन्टो राजकुमारी र यति भनेर दुईवटा पार्ट आएको छ। म यसमा पनि काम गर्दैछु अब, किनभने यो यसमा अन्तर्क्रिया पनि अस्ति गरेँ मैले स्कुलमा। यो
अनि यो बाहेक चाहिँ स्विट आर्ट भन्ने तपाईँको उपन्यास हो,
हजुर, स्विट आर्ट चाहिँ एउटा
कतिमा छापियो यो?
2015मा भारतवर्षमा इन्डियामा यो गुड टाइम्स बुक्सले प्रकाशन गर्यो। यो चाहिँ एउटा अन्धो पात्र, एकजना अन्धो पात्रको समीक्षा भन्ने, अन्धो पात्रको आकाङ्क्षा, अन्धो पात्रको जीवनका सङ्घर्ष र आध्यात्मिक चिन्तन, बुद्धिस्ट हिन्दू चिन्तनको छ यसको केन्द्रबिन्दुमा चाहिँ।
ओके, त्यो बाहेक बुद्ध इन the making यो चाहिँ
यो पनि पिलग्रिम्स पब्लिसिङ, हाम्रो नेपाली पिलग्रिम्स प्रकाशनले प्रकाशन गर्नुभएको हो।
के विधामा यो?
छोटो छ, एकदमै छोटो छ। बुद्ध इन the making चाहिँ बेसिकली बुद्धिज्मको सेन्ट्रल टेनेट, एउटा सार छोटकरीमा के हो त, यो सफरिङ सेन्टरमा छ बुद्धिज्म भन्नुहुन्छ बुद्धले, अथवा त्यसबाट पार कसरी पाउने, मुक्ति कसरी पाउने भनेर छोटकरीमा एउटा बुद्धिज्मको सारलाई छोटकरीमा लेखेको पुस्तक हो, अङ्ग्रेजीमै।
अङ्ग्रेजीमा।
हजुर।
कुन विधामा चाहिँ तपाईँलाई बढी लेख्न मनपर्छ?
हजुर, मैले त सबै किताब खासमा इङ्ग्लिसमै लेखेको हो, अनुवादित हुन्। पिन्टो र घन्टाको खरायो, पिन्टोका कथाहरू चाहिँ अनुवाद गरिएको हो। बुद्ध इन the making इङ्ग्लिसमै छ। Sweetheart is my like uniquely मेरो चाहिँ एउटा इङ्ग्लिस नोभल नै हो, इङ्ग्लिसमै लेखिएको हो, त्यो उल्था भएको छैन अहिलेसम्म। म इङ्ग्लिस किताबहरू पढ्छु।
कथा र उपन्यास बढी लेखमा चाहिँ बढी हात चलाउनु भएको छ।
हजुर, इङ्ग्लिसमै लेख्छु, अहिलेको लागि चाहिँ इङ्ग्लिस नै भन्नु पऱ्यो।
कुन विधा?
विधा चाहिँ फिक्सन, अब यो कथामै भन्नु न, फिक्सन राइटिङ नै बढी छ।
यो व्यस्त जीवनशैलीमा चाहिँ अहिले लेख्ने समय पाउनु भएको छ कि छैन?
अलिक गाह्रो हुन्छ लेख्न चाहिँ समय पाइँदैन। परिवार, कम्पनीको कामहरू, आफ्नै बिजनेसको काम, परिवार प्लस सिक्ने। अब डक्टरीमा आउन आइराखेको अवस्थामा म विद्यार्थी पनि भएको छु, ट्रेनिङ पनि गरेर लिइरहेको छु। त्यो हिसाबले अलिक व्यस्त चाहिँ छ, लेख्न अलिक गाह्रै छ अहिले चाहिँ।
पढ्ने समय चाहिँ कतिको पाउनुहुन्छ?
पढ्ने समय निकाल्नु पर्ने रहेछ। जस्तो अहिले यसपालि म अब 2 महिना यो छुट्टीमा आउँदा अलिक पढेँ, अलिअलि पढेँ। यस्तो यस्तो टाइमहरू अलिक अमेरिकामा चाहिँ त्यति हुँदैन, कमै हुन्छ। पाए हुन्थ्यो। I would love to have a lot of time, free time पढ्नलाई, तर अब मिल्दैन, व्यस्तै हुन्छ।
10 वर्ष अमेरिका बस्दाखेरि त्यहाँ धेरै कुरा सिक्नुभयो यहाँले, जस्तो स्पेसल्ली लेखकहरूको हकमा लेखकहरूलाई चाहिँ ऊर्जा दिनका लागि त्यहाँका चाहिँ कुनै क्लबहरू, संस्थाहरू, गभर्मेन्टले स्पेसल रूपमा उनीहरूलाई केही सेवा सुविधा दिन्छ, तालिमहरू दिन्छ?
हजुर, लेखकहरूलाई छ नि सपोर्ट हुन्छ। अब जस्तो अब ग्रान्ट्स हुन्छ, राइटरको ग्रान्टहरू हुन्छ, उनीहरूले त्यो पब्लिकली अनाउन्स गरिराखेका हुन्छन्, एडभर्टाइज गर्छन्, त्यो ग्रान्ट्सहरू धेरै हुन्छ। युनिभर्सिटिजको ग्रान्ट हुन्छ कतिपय ठाउँमा, अथवा प्राइभेट अर्गनाइजेसन्सहरूको पनि ग्रान्ट हुन्छ। यस्तै एउटा मैले पहिले 10 वर्ष अगाडि मार्थाज क्रिएटिभ राइटिङ इन्स्टिच्युट भन्ने अमेरिकामा म्यासाचुसेट्समा छ, मार्थाज भिनयार्डमा, त्यहाँ चाहिँ मैले एउटा उहाँहरू आउनु भएको थियो यहाँ, त्यति बेला आउँदाखेरि एउटा कम्पिटिसन जस्तो थियो, मैले पठाएको थिएँ आफ्नो लेखाइ, उहाँहरूले छान्नु भएको थियो त्यति बेला मेरो लेखाइलाई पनि। त्यस्तो खालको त्यसले के दिन्छ भने त्यस्तो अवसरहरू हुन्छन् एउटा कुरा। अर्को कुरा त्यो अवसरले के दिन्छ भने कतिपय अवस्थामा लेखकले चाहिँ खर्च गरेर सिक्नुपर्ने ट्रेनिङहरू फ्रीमा पाइयो अथवा अलिकति सहुलियतमा ट्रेनिङ पाइन्छ र सङ्गत, सबभन्दा ठुलो कुरो चाहिँ ठुला ठुला लेखकहरूको सङ्गत गर्न पाइन्छ। त्यस्तोहरू धेरै हुन्छ त्यहाँ अमेरिकामा धेरै छ। प्रमोसन गर्छन् उनीहरूले art, writing, creative writing, literature, त्यसमा चाहिँ अलिकति प्रश्रय दिएको अवस्था छ सधैँ के हो त्यो चाहिँ।
तपाईँ अध्यात्ममा पनि रुचि राख्नुहुन्छ।
हजुर
एउटा डक्टर जो चाहिँ अध्यात्ममा चुर्लुम्म डुबेको छ,
हजुर,
अध्यात्ममा हामी चाहिँ किन भिज्नु जरुरी छ, बुझ्न जरुरी छ?
अध्यात्मले चाहिँ के गर्दो रहेछ भने don't take life too seriously. सबभन्दा मानसिक रोग, अब डाक्टर पढ्दा मानसिक रोग का बारेमा पनि पढियो, थाहा पाइयो, त्यो चिन्तन गरियो होला। के रहेछ भने कस्तो खालको अवस्थामा चाहिँ अब मानसिक रोग लाग्न सक्ने, हेर्नुहोस् अब आँखाको पावर कम हुँदा चस्मा लगाइन्छ, त्यो बायोलोजिकल कारणले पनि न्युरोट्रान्समिटरहरू कतिपय अवस्थामा हामीलाई चाहिँ खुसी बनाउनलाई न्युरोट्रान्समिटरहरू सेरोटोनिन, नोरएपिनेफ्रिन भन्ने चाहिँदो रहेछ, एक्साइटेटरी भनेको खुसी बनाउने, त्यो कम हुने, नसाको कमजोरी छ भने ती न्युरोट्रान्समिटर्सहरू कम हुने पनि अवस्था हुँदाखेरि पनि मानसिक डिप्रेसन हुने, मानसिक रोग लाग्ने, उथलपुथल हुने, मनमा विभिन्न भाव आउने त्यो हुँदो रहेछ। त्यो
अध्यात्मले चाहिँ कसरी सही ट्र्याकमा लैजान्छ?
हजुर, मैले उपाय के देखेँ भने औषधि पनि उपाय हो एउटा, तर वे अफ थिङ्किङ, अघि हामीले कुरा गरेको लिडरसिप एन्ड कोचिङ, एउटा आफूले आफूलाई सेल्फ कोच गर्ने, आफूले आफूलाई एउटा अवस्थाबाट एबाट प्रगतिको अवस्था बी हो भने एबाट बीमा लाने, त्यो सेल्फ कोच हुने, त्यो नेतृत्व आफै नै लिडर भएर सेल्फ लिडरसिप अथवा सेल्फ कोचिङमा जाने अवस्था यहाँ पनि लागू भयो क्या। कस्तो रमाइलो छ हेर्नुहोस् न, म्यानेजमेन्टको कुराकानीहरू डक्टरीका कुराकानीसँग पनि जोडिएको छ र आध्यात्ममा मेरो खास म्यानेजमेन्टमा मेरो आफ्नो डाइरेक्सन चाहिँ आध्यात्म पनि हो क्या। आध्यात्मिक शिक्षा अथवा स्पिरिचुअलिटीका लेसन्सहरू ल्याउने, किनभने नम्बर वान कुरा don't take life too seriously, यो छोडेर जाने चोला हो होइन, यसमा धेरै सिरियस भएर पनि रोग मात्रै लाग्दो रहेछ क्या। अब हरेक कुरामा अब तनावग्रस्त हुने, अब त्यो एउटा राम्रो नेचर होइन क्या। सबै कुरालाई टेन्स भएर हेर्ने, टेन्सन लिने, एकदमै स्ट्रेसफुल हुने, आत्तिने, होइन मैले जित्नै पर्छ, I have to win, win, मैले सधैँ जित्नुपर्छ, नम्बर वान हुनैपर्छ भन्ने अझ त्यो हाम्रो त्यो एउटा टेन्डेन्सी छ। अझ हामीले पनि पढ्दै गर्दाखेरि त्यो कुरा मैले विचार गरेँ। त्यो कुराले चाहिँ कस्तो भने जस्तो घरमा छोराछोरी छौँ होइन त, बुवा आमाले ल नम्बर वान भयो, टप भयो कुनै कम्पिटिसनमा अथवा क्लासमा भने त्यसलाई चाहिँ एकदम राम्रो मान्ने, टप भयो नम्बर वान भयो ठिक छ, अथवा कम्पिटिसनमा नम्बर वानै हुनुपर्छ भन्ने त्यो गर्दा कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ नि केटाकेटी अवस्थामा स्कुल कलेजकै बेलामा भनौँ न, अब मैले विचार गरेको चाहिँ त्यो कुराले कतिपय मान्छेलाई स्ट्रेसफुल बनाइराखेको हुन्छ क्या। हामी देख्छौँ कतिपय तनावमा आएर कति मान्छेले अब होइन अब नराम्रो कुराहरू सुनिन्छ। त्यो चाहिँ किनभने I have to do it, I have to be number one, मैले यो सकिनँ भने मेरो उपाय नै छैन, I have to भन्ने त्यो I must, I must भनेर त्यो एउटा गर्दा तनावग्रस्त भइँदो रहेछ। नम्बर वानै हुनु नै जीवनको सबभन्दा ठुलो सार हो त। नम्बर वान सबै कुरामा नम्बर वान, कतिजना मान्छेहरू नम्बर वान हुन्छन्। यो मैले एउटा अनु नै गरेँ क्या, अनुसन्धान नभनौँ, एउटा चिन्तन विश्लेषण गरेँ। हामी नम्बर वानलाई मात्रै उ गर्छौँ, प्रमोसन गर्छौँ, यो टप भयो नम्बर वान भयो भन्छौँ। त जीवनमा कतिजना मान्छे नम्बर वान हुन्छन्? एउटा कक्षामा 60जना छ भने एकजना नम्बर वान हुन्छ होइन। त्यो कक्षाबाट काम लाग्ने मान्छे भएर निक्लेको अथवा एउटा प्रोफेसनल भएर निक्लिनेहरू कतिजना हुन्छ? धेरैजना हुन्छन्। नम्बर वानै ठुलो कुरो होइन। आध्यात्मले के सिकायो भने जीवनमा धेरै स्ट्रेसफुल नहुने, एउटा कुरा स्ट्रेस नलिने क्या।
के सिकायो?
त्यो भन्दैमा बेवास्ता गर्ने होइन, आफ्नो जिम्मेवारी लिने, जिम्मेवारी बोध आउनु पर्यो, हार्डवर्क डिसिप्लिन हुनु पर्यो। डिसिप्लिन हार्डवर्क आँट भएन भने केही पनि गर्न सकिँदैन, त्यो हुनु पर्यो। गीताको सार जस्तो क्या, काम कर्म गर, फलको आशा नगर, कर्म गर्ने, कर्म आफ्नो फुल फुल दिने। अलिकति विदेशमा अलिकति एउटा यही अघि हामीले कुरा गरेको पिटर ड्रकरले पनि एउटा कुरा भन्छ, डाक्टर मार्शल गोल्डस्मिथले सम्झाउनुहुन्छ हामीलाई, our mission in life is not to prove how smart we are but to make a positive difference. Let me re-say that, फेरि भन्छु म, quote, our mission in life is not to prove that, not to prove how smart we are but to make a positive difference, unquote. के भन्न खोज्यो भने हाम्रो जीवनको उद्देश्य भनेको चाहिँ कति म चलाक छु, कति स्मार्ट छु, नम्बर वान हुँ भन्ने देखाउने होइन कि पोजिटिभ डिफरेन्स, कहीँ मैले काम गरेको ठाउँमा एउटा फरक ल्याउने है त, मैले केही फरक पारेँ त, did I leave the world a better place, म आएर संसारमा म आएकोले अलिकति भए पनि यति भए पनि फरक पऱ्यो कि परेन त, पार्न सकेँ त मैले पोजिटिभ डिफरेन्स, एउटा मैले केही ऊर्जा अथवा केही ज्ञान चिन्तन केही कन्ट्रिब्युसन गरेँ त, त्यति मात्रै रहेछ क्या। नम्बर वान सबैजना नम्बर वान हुँदैन, 100जना विद्यार्थी भएको क्लासमा स्ट्रेसलाई म्यानेज गर्न एउटा कुरा अहिले अब बुद्धिस्ट चिन्तनमा जाने हो भने त समथा र विपासना एकदमै ठुलो रहेछ।
स्ट्रेसलाई कसरी म्यानेज गर्ने हामीले?
मैले एकदमै 10 वर्ष मैले अमेरिकन बुद्धिज्म
दुईटा शब्द उच्चारण गर्नुभयो, एउटा विपश्यना र अर्को त्यो भन्नाले
समथाबाट सुरु हुन्छ। समथा केही पनि होइन, समथा is taming your mind, आफ्नो माइन्डलाई चाहिँ एकदम शान्त बनाउनलाई एउटा मुद्रामा बस्ने, कस्मिक मुद्रा केही पनि हुनसक्छ। यसरी मैले हात यसो गरेर बसे पनि भयो, कुर्सीमा यसरी हामी बसे पनि भयो। यो एउटा समथाको पोस्टरै भनौँ, पोस्चर, समथाको पोस्चर। समथा भनेको एउटा म भन्ने चिन्तन छ, म I thought, एउटा आई भन्ने मेरो जस्तो उज्जवल भन्ने आई आयो, म हुँ भन्ने आयो, त्यो अवेरनेस भयो। अनि श्वास प्रश्वास छ, श्वास प्रश्वास त कहीँ गएको छैन, श्वास प्रश्वास आफूसँगै हुन्छ। त्यो डिप ब्रेथ इन, ब्रेथ भित्र श्वास तानियो, श्वास फालियो। अब अहिले मेरो मनमा अब विभिन्न विचार पनि आइराखेको होला नि होइन, त्यो आउन दिने अरे क्या। मङ्की माइन्ड भन्छन्, मङ्की माइन्ड। मङ्की माइन्ड भनेको चाहिँ हाम्रो दिमाग र सोच र विचार कस्तो हुन्छ अरे भने एउटा विचारबाट अर्को विचारमा जाने, मङ्की बाँदर जस्तो एउटा हाँगाबाट अर्को हाँगामा हाम फालेर जाने खालको हुन्छ अरे क्या। अब एउटा कुरा सोचिरहेको छ, फेरि अर्को कुरामा हाम फाल्यो, फेरि अर्को कुरा हाम फाल्यो, त्यसलाई त्यो मङ्की माइन्डलाई के पनि नगर्ने अरे क्या। यो समथा भनेको चाहिँ अब अवेरनेस छ, I thought, म भित्रको म भन्ने चेतना, अवेरनेस भनेको चेतना हो, त्यो चेतनालाई छोडिदिउँ। त्यति चेतनाले केमा ध्यान दिन्छ त, कन्सन्ट्रेट गर्छ त श्वास प्रश्वासमा। अहिले हामी त्यति गर्छौँ, Take a deep breath in, breath out, breathing in, breathing out. त्यतिमा मङ्की माइन्डमा त्यो आइरहेछ, थट आइरहेछ, हामी त्यो थटसँग इङ्गेज हुँदैनौँ, थट्ससँग जोरी खोज्दैनौँ, केही पनि गर्दैनौँ। त let the thoughts be, त्यो आएका थट्सहरूलाई हामीले त्यहीँ रहन दिन्छौँ। समथा, म चिन्तन, ध्यान श्वास प्रश्वासमा केन्द्रित, यो हाम्रो ढाड सिधा राम्रो हुन्छ पोस्चरले ब्रिदिङको लागि। म चिन्तन, श्वास प्रश्वासमा ध्यान, ब्रेथ भित्र आउँछ, ब्रेथ बाहिर जान्छ। मङ्की माइन्ड हाम्रो दिमागमा आएका, मनमा आएका विचलनहरू, त्यो विचारहरू हामी त्यो विचारमा लाग्दै लाग्दैनौँ, आउन दिन्छौँ क्या। कसै कसैले चाहिँ यति बेला बुद्धको स्वरूपलाई पनि चिन्तन गर्न सक्नुहुन्छ, अथवा एउटा मैनबत्ती बलिरहेको अवस्था अथवा दियो बलिरहेको अवस्था त हामीलाई सजिलो छ नि त, हामी सम्झन सक्छौँ। सम्झना गर्नुहोस्, त्यो चिन्तन त्यहाँ जाओस्, अथवा सास श्वासले चाहिँ हामीलाई कसरी, ए मेरो नाकको भित्ताहरूमा श्वास तान्दा श्वासले ठेल्दै ठेल्दै नाकको भित्ताबाटै गयो भित्र र बाहिर आयो। ए हामी यति प्र्याक्टिस गर्दै कति शान्ति, कति आनन्द भयो। हेर्नुहोस् हाम्रो त्यो समथा, SHAMATHA अथवा समथा ध्यान भनिन्छ।
यो चाहिँ श्वास प्रश्वास कसरी लिने, कसरी गर्ने भन्ने बारेमा।
होइन, यो चाहिँ श्वास प्रश्वासलाई माइन्ड ट्रेनिङ हो। बेसिकली समथा भनेको माइन्ड ट्रेनिङ, कन्सन्ट्रेसन चाहिँ हामीले श्वास प्रश्वासलाई एउटा आधार मानेको हो क्या। ध्यानलाई केन्द्रित गर्ने आधार श्वास प्रश्वास भयो। त्यो आधार जे पनि हुनसक्छ। अघि हामीले कुरा गरेको जस्तो बुद्धको स्वरूप पनि हुनसक्छ अथवा दियो पनि हुनसक्छ। सजिलोको लागि श्वास प्रश्वास भनेको हामीसँग सधैँ रहने कुरा हो जीवित अवस्थामा। त्यो श्वास प्रश्वासलाई मा ध्यान केन्द्रित गर्दा मन शान्त हुन्छ भन्ने एउटा आइडियोलोजी बुद्धिस्ट मेडिटेसन हो समथा चाहिँ। अब समथा एउटा लेभल भयो। विपासना चाहिँ कस्तो रहेछ भने, अब मैले चाहिँ अमेरिकन बुद्धिज्म मलाई हाम्रो नेपालमा पनि सिकेको कुराहरू पनि थिए, त्यसमाथि it added क्या, एड्स एन्ड एड्स भने जस्तो पढ्दै गर्दा बुझ्दै गर्दा लायन्स रोर अथवा अरू ट्राइसाइकल म्यागजिनहरू अथवा विभिन्न लेखकहरूका बुद्धिस्ट किताबहरू पढ्दा चाहिँ मैले विपासनाको बारेमा चिन्तन, अमेरिकनहरूको चाहिँ के छ भने रमाइलो कुरा, उनीहरूले एकदमै एनालाइसिस गर्छन् क्या, हरेक कुराहरूलाई केलाएर हेर्ने, भित्रसम्म जाने, डिप एनालाइसिस गर्ने। अन्त बुद्धिस्ट मास्टर्सहरूले, रिम्पोचे गुरुहरूले, उहाँहरूले चाहिँ त्यत्रो धेरै सोचिरहनु पर्दैन। समथा यो भयो। विपासना भनेको शान्त अवस्थामा के आयो त तपाईँले के खालको विचार आयो त, तपाईँले के सोच्नुभयो त, शान्त भएर बस्दा what kinds of thoughts are entertained, अथवा थट्सै छैन कि के आयो त तपाईँका जीवनका, तपाईँले पहिलेदेखि नै हामीले विचलन गरिरहेका चिज, यो माइन्डमा उडिरहेका कुराहरू अथवा हामीले कतिपय कुराहरू केलाइराखेका तर उसका उत्तर नआएका नपुगिएका ठाउँहरूमा चिन्तनको हिसाबले, थट लिडरसिपको हिसाबले, थट एउटा चिन्तनको हिसाबले कहीँ नपुगेका प्रश्नहरूका उत्तरहरू आयो कि भन्ने चाहिँ विपासनामा हुँदो रहेछ। त्यो शान्त अवस्थामा, त्यो मन शान्त भएको अवस्थामा आफूले कहिले कहिलेदेखि सोधिरहेका प्रश्नहरूको उत्तर कहाँबाट आयो थाहा छैन, होइन, त्यो आयो क्या, एउटा त्यो भित्रैबाट आयो, त्यो अवस्था चाहिँ विपासना हो। कतिपय अब म चाहिँ कसरी एनालाइज यसलाई उ गर्छु भने, कोरिलेट गर्छु भने, हामीले के भन्छौँ भने नुहाएको बेलामा नि, सावर गरिरहेको बेलामा कतिपय कुराका उत्तरहरू आउँछन् भन्छन् नि, त्यो सायद हामी सावर गर्दा ध्यान सावरप्रति केन्द्रित भयो, वास्ता गरेनौँ, त्यो प्रश्नकोतिर हामी गइरहेका छैनौँ, समस्या ती उल्झनहरू हामीले सुल्झाउन खोजिरहेका छैनौँ, नुहाइरहेका छौँ, त्यो प्रोसेसमा छौँ हामी, नुहाइराख्दा नुहाइराख्दा सट्ट त्यो उत्तर लाइट बल्ब बले जस्तो आउँछ अरे क्या, कहिलेकाहीँ त्यो भन्छ। त्यो विपासनामा पनि त्यस्तै त्यस्तै प्रोसेस हो जस्तो लाग्छ मलाई चाहिँ। के भने शान्त बस्यौँ, उत्तर आयो क्या। अब मलाई अन्यल होला, कहाँ मैले यो अवस्था मैले के गरौँ त, कहाँ जाउँ त, मलाई शान्ति कसरी मिल्छ त, घरमै भइरहेका उल्झन समस्याहरू कसरी सुल्झाउँ त भन्दा बुद्धले नै के भन्नु, विपासना बुद्धिस्ट मेडिटेसन नै हो। र के भन्नुभएछ भने विपासनामा चाहिँ एकाग्र चित्त भयो र let go, एउटा आध्यात्मको एउटा सेन्टरमा चाहिँ के छ भने लेटिङ गो क्या, पक्रिराख्ने होइन क्या। मैले प्रश्नमा म अल्झिएँ, मलाई यो प्रश्नले अल्झायो, म अल्झिराखेँ, टप हुन सकिनँ अथवा यो उत्तर प्रश्नको उत्तरै पाउन सकिनँ, मलाई अहिले चाहियो इन्स्ट्यान्ट ग्रेटिफिकेसन, अहिले खानु परेको छ, अहिले उत्तर चाहिएको छ, त्यो अवस्थालाई छोड्ने क्या। लेटिङ गो भनेको चाहिँ त्यो त्यसरी पक्रेर जोडले नराख्ने, त्यसले मानसिक समस्या ल्याउन सक्छ। त्यस्तो खालको सोचले, त्यस्तो खालको प्रोसेस, थट प्रोसेसले अथवा जीवनशैलीले।
यो जति पनि सोचहरू छन्, विचारहरू छन्, यस कारणले रोग निम्तिने पनि हुन्छ। जति रोगहरू छन् नि हाम्रो शरीरमा, जीवनमा आउने रोगहरू, यो हाम्रो थट प्रोसेस वा श्वास प्रश्वाससँग रिलेटेड कुराहरू छन्।
एकदमै एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न। किनभने मैले अब यो 5-10 वर्ष धेरै पुस्तकहरूमा पढ्दा पनि अथवा देख्दा पनि के हुन्छ भने इन्फ्लामेसन सबै समस्याको एउटा ऊ चाहिँ कारक तत्त्व चाहिँ शारीरिक रोगमा चाहिँ प्राय गरेर क्रोनिक डिजिजहरूमा, यो असाध्य रोगहरू, क्यान्सर लगायत स्ट्रेसदेखि लिएर भनौँ न अब मेन्टल इलनेसहरू भयो अथवा डिजेनेरेटिभ डिजिजहरू, पार्किन्सन्सहरू, हात यो हल्लिरहने त्यो खालको समस्याहरू, मानसिक के अरे यो ब्रेनको डिजिजहरूमा डिजेनेरेटिभ डिजिज भन्छौँ। डिजेनेरेसन भनेको चाहिँ खियो क्या, शरीर स्वस्थ हुनुपर्ने शरीर खिँदै गयो, त्यो क्रोनिक सुजनको अवस्था आयो, त्यो चाहिँ स्ट्रेसले गर्दो रहेछ। एकदमै त्यो कुराहरू अहिले आइरहेको छ विदेशी मोडर्न मेडिसिनमा चाहिँ स्ट्रेसले क्यान्सर, डायबिटिज अथवा भनौँ दिमागका असाध्य रोगहरू, पार्किन्सन्स डिजिज, अल्जाइमर्सहरू, धेरै कुराहरूमा स्ट्रेस कारक तत्त्व हो। हामीले स्ट्रेसकै कुराकानी गऱ्यौँ नि त्यत्रो बेर। स्ट्रेस भनेको maladjusted way of living पनि हुनसक्छ। अघि भने जस्तो आँखाको पावर कम हुँदा चस्मा लाएको अवस्था बायोलोजिकल कारणले एक्साइटेटरी न्युरो ट्रान्समिटर्सहरू हाम्रो ब्रेनले नसाले पैदा गर्न सकेन भने त्यो अलग कुरा भयो, दबाई गर्नुपर्छ, डाक्टर कहाँ जानुपर्छ। तर त्यसबाहेक एउटा वे अफ लिभिङ, बाँच्ने जीवनशैली कसरी कसरी बाँच्ने त होइन, लाइफस्टाइल चेन्जेसहरू कसरी, थट चेन्जेसहरू कसरी मैले चाहिँ मेरो सोच्ने प्रक्रियामै मैले उल गर्नुपर्छ कि अर्कै हिसाबले सोच्नुपर्छ कि बा टाइट भएर एकदमै ए म नम्बर वान भइनँ, मैले यो गर्न सकिनँ, यो भएन, त्यो भएन, जीवन त दुःख छ। बुद्धले पनि भन्नुभयो दुःख त सारमै छ नि जीवनको, तर त्यसलाई कसरी पर्सिभ गर्ने त, कसरी टाइटली यसरी गरेर एकदम म सक्दिनँ, मैले गरेको भएन, म सक्दिनँ, I can't, I can't भन्ने कि होइन ठिकै छ मैले ट्राई गरिरहेको छु, मैले त्यो समस्याहरूलाई म्यानेज गर्ने क्या, म्यानेज गर्ने, यो ए भयो नम्बर वान समस्यालाई यसरी मैले म्यानेज गरेँ, टूलाई यसरी गरेँ, थ्रीलाई यसरी गरेँ। After all I am a human being, म एउटा मान्छे हुँ, मैले पनि गर्न सक्ने यति मात्रै छ, दिनमा 24 घन्टा मात्रै हुन्छ, सायद त्यतिमा भ्याइनँ होला, भोलि अर्को काम गरौँला भनेर त्यसरी अलिकति maladjusted thinking, thought process, maladjusted लाइफस्टाइलले धेरै रोग निम्त्याउँछ। क्यान्सर असाध्यै रोगहरू पनि त्यसबाटै आउँछ भनिरहेका छन् है अनुसन्धान गर्नेहरूले। स्ट्रेसले चाहिँ धेरैवटा रोगको कारक तत्त्व चाहिँ स्ट्रेस नै रहेछ। भनेपछि दबाई नखाई पनि राम्रोसँगले यसरी भनौँ न एउटा समतै सिकेर हुन्छ अथवा ध्यान गर्न सिकेर हुन्छ अथवा एउटा वे अफ थिङ्किङ एउटा चाहिँ स्ट्रेसफुल होइन कि अलिकति स्ट्रेसलाई कसरी नेचुरली दबाई नखाइकनै आफूले आफैलाई कोच गरेर पो हुन्छ कि सेल्फ कोचिङ गरेर अथवा ए होइन त्यसरी त सोच्नु भएन नि, नम्बर वान भएन, नम्बर टू भएँ, तर
भनेपछि मेन रोगको जड भनेको यो मानसिक यो प्रेसर भनौँ न, स्ट्रेस स्ट्रेस स्ट्रेस, यी कुराले रोग निम्त्याउँछ।
सामाजिक प्रेसर, एक्ज्याक्टली सामाजिक प्रेसर हो, पारिवारिक प्रेसर हुन्छ, सामाजिक प्रेसर हुन्छ, रोग निम्त्याउँछ। अलिकति आध्यात्मले, हामी अघि कुरा गर्दै थियौँ, आध्यात्मले के सिकायो त अथवा रोगलाई कसरी कन्ट्रोल गर्छ त भन्ने कुरामा लेटिङ गो एउटा भयो, लेटिङ गो भयो। अर्को कुरा यस्तै हो, मान्छे हौँ, अब गल्ती हुन्छ अथवा स्ट्रेस मात्रै लिएर बसेर पनि भएन नि त, काम त गर्नु पऱ्यो नि त, प्रोएक्टिभ हुनु पऱ्यो। आध्यात्मले अर्को सिकाउने भनेको त्यो एउटा भित्र एउटा जुन शीतलता छ, एउटा शान्ति छ, त्यो शान्तिलाई मैले बजारमा हुँदा पनि लिएर जान सक्छु होइन। बजारमा कोलाहल छ, बाहिर एकदम हल्ला भइरहेको छ, तर मेरो मन शान्त छ होइन। त्यो शान्त मनबाट आएको रिस्पोन्स लाइफका च्यालेन्जेसहरूमा अथवा दैनिक डे टु डे लाइफको च्यालेन्जहरूमा अथवा मैले गर्नुपर्ने मलाई आइरहेका मेरो बाध्यताहरू अथवा मेरा चुनौतीहरूलाई मैले सामना गर्दाखेरि त्यो शान्त ठाउँबाट म अपरेट गरेँ भने, मैले शान्ति भएर सोचेर गरेँ भने सायद बढी इफेक्टिभ होला, बढी प्रभावकारी होला त्यो समस्याहरूलाई समाधान गर्न सक्ने एउटा कुरा। अर्को कुरा मेरो वे अफ लिभिङ नै त्यस्तो भयो क्या, कस्तो भयो भने जति बेला पनि शान्त छु, ए होइन अब कुदेको कुदै छ, कुदेको कुदै छ, हल्ला पनि छ, त्यो हल्लाले पनि आफूलाई उ गरिराखेको छ, त्यो प्रभाव पारिरहेको छ, नेगेटिभली प्रभाव पारिरहेको छ, भित्र पनि हल्ला छ, मेरो मनमा पनि कोलाहल छ, यी सबै कुराले गर्दा रोग निम्त्याउँछ, मानसिक रोग, शारीरिक रोग, स्ट्रेसले गर्ने कुराहरू, अघि कुरा गरेका रोगहरू आउँछन्। त वे अफ थिङ्किङ चेन्ज गर्नु पर्यो एउटा। किन कसरी भने त्यही आफूले आफूलाई भन्ने अब होइन, पढेर हुन्छ कि कतिपय आध्यात्मिक किताबहरू पुस्तकहरू पढ्नुहुन्छ, चिन्तन गर्न सकिन्छ, ध्यान गर्न सकिन्छ होइन। अलिकति अब नेचरमा जानु भन्छन्, अब अलिकति रुखहरू हामी त एकदम हाम्रो त भनौँ न विशाल छ प्राकृतिक सुन्दरताको धनी देश, हामी नेचरमै हिँडेर पनि सक्छौँ, शान्त भएर स्लो डाउन गर्ने, हतार नगर्ने होइन। जीवन गान्धीले भन्नुभएको थियो क्या, जीवनलाई चाहिँ एकदम पेस बनाऊ, एकदम फास्ट स्पिड बढाउने होइन अरे क्या, स्लो डाउन क्या, अलिक स्लो गर्नुहोस् न। भइरहेका छन्, काम गरिराख्नु भएको छ, तपाईँले सक्दो गर्दै हुनुहुन्छ, अलिक सास रिल्याक्स हुनुहोस्, कहिलेकाहीँ यसो बस्नुहोस्, ठिकै छ। Don't be too hard on yourself भन्छ क्या, don't be too hard on yourself. आफैले आफैलाई ए सकिनस् तैँले गर्न, यो भएन, तिमीले सकेनौ, यो ढिलो भयो अथवा कुद्न सकेनौ, त्यस्तो खालको आचरणले, त्यस्तो खालको चिन्तनले, त्यस्तो खालको विचार शैली लिएर, लाइफस्टाइल लिएर बाँच्यो भने केही पनि हुँदैन। मुटुका समस्या होलान् होइन, हार्ट एट्याक र स्ट्रोक एकदमै ठुलो समस्या छ, सबभन्दा ठुलो टड्कारो समस्या, अझ विशेष गरी त लोग्ने मान्छेलाई पनि, अहिले छोरी मान्छेलाई पनि हुन्छ। धेरै तनाव लिँदा चाहिँ अब स्ट्रोक, पक्षघात अथवा हार्ट एट्याक त्यो समस्या आउँछन्। अब क्रनिक रूपमा
समग्रमा यी सबै रोगको सरल उपचार, सरल विधि भनेको अध्यात्म र आफ्नो श्वास प्रश्वास माथिको नियन्त्रण र सही जीवनशैली हो।
हजुर, way of living, way of thinking एउटा फरक चाहियो, कन्ड्युसिभ टु तपाईँको त्यो एउटा चाहिँ शान्त जीवनको लागि चाहिने खालको सोच हुनु पर्यो। र चाहियो भने जस्तो मानसिक रोगको कुरा गऱ्यो भने त अब हामीलाई समस्या छ भने डक्टरको सहयोग पनि लिनु पर्यो होइन, परामर्श गर्नु पर्यो। शारीरिक रोग छ भने त्यहाँ पनि जाउँ। तर बेसिकली हामीले कुरा गरेको के भने बा धेरै स्ट्रेस लिएर पो हामी रोगी भइरहेका छौँ कि एउटा वे अफ थिङ्किङ चेन्ज गर्नुपर्ने हो कि होइन। किन मान्छे भनेको त we are thinking creatures, हामी सोच्न सक्छौँ, हामी विश्लेषण गर्न सक्छौँ, हामी एउटा अवस्थाबाट एकैचोटि अवस्था परिवर्तन गर्न सक्छौँ होइन। यो मलाई फापेन, यो भएन।
यो सबै विषयलाई लिएर किताब लेख्ने सोच छ कि छैन? तपाईँले आफ्नो पाठकहरूलाई पनि सचेत गर्नु पर्ला। अहिले जुन विषय विज्ञता हो डाक्टर भएका हिसाबले यी रोगको बारेमा र जीवनशैलीको बारेमा किताब लेख्ने सोच छ?
हजुर सोच छ, म अन the side, म साइडमा काम गरिराखेको हुन्छु।
हुन्छ, छिटै पढ्न पाइयोस्। यहाँसँग एकदमै रमाइलो र एकदमै इन्फर्मेटिभ पनि भयो कुराकानी। हामी फेरि पनि अरू एपिसोडहरूमा पनि यहाँसँग यसरी कुराकानी गर्न पाऊँ। यो समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। Thank you so much.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।